आज वार्की पार हुन्छ कि तिमी स्वास्नी फिर्ता हुन्छ कि त्यो माग्ने बुढालाई लाटाच गर्नुपर्छ, बुझ्यौ?
हो त।
जहिले समस्या पर्छ तहिले मसँग हिँड के, सब कुरो मिलिहाल्छ। ए साँच्ची साबुन पो त है यो समात्नु त मलाई हतार भइसक्यो।
तपाईँले पनि भिनाजु बेहोसै हुने गरी एकैचोटि मन्जुर छ भन्नु हुँदैन थियो क्या, बरु बिस्तारै भने भए हुन्थ्यो नि।
बिस्तारै त म भन्छु, म त खुरुक्क घर हिँड्छस् कि हिँड्दिनस्?
अघिसम्म हिँड्थे होला, तर अब हिँड्दिन।
दमन सुन्यौ होइन?
कसैले नि सुन्दैन। अस्ति तिमीले नै भने होइन, माग्ने बुढो के नाता पर्छ तेरो भनेर, सुन्छौ होइन? पोइ नाता पर्छ, पोइ।
पोइ भने लोग्नी क्या लोग्नी है बुढी?
हो नि बुढा।
ए बाउ,
किन हौ?
यहाँ एउटै मात्र छोरी भएको हो, मुला सागको घर चाहिँ कुन चाहिँ होला?
ए छोरी माग्नलाई आउनु भएको उसैलाई होला।
हो,
साह्रै असल केटी पाउने भयो, भाग्यमानी भएको छ। ल म देखाइदिइहाल्छु नि।
खोइ त यतिखेरसम्म पनि आउँदैनन्।
आए आए, यही हो घर, ल माथि बसौँ।
नमस्कार।
नमस्कार। ए म त मलाई पो नमस्कार गरे जस्तो लाग्यो त। ए नमस्कार गर्न के वात्त परेर बसिरहने?
नमस्ते हजुर।
गर्छ गर्छ।
अनि कन्या त हेर्नु पर्यो नि हजुर।
छोरी दुध लिएर छिटो आऊ न, कति बेर लगायो कि?
म त मर्छु कि क्या भनेर झन्डै भन्यो यसले।
ल दुध लिऊ हजुर।
लिऊ हजुर लिऊ। केटो अलि रोगी छ क्या, दुध पच्दैन। दुध पच्ने भनेको मलाई हो। राम राम, कस्तो मिठो दुध पकाएर मरिदियो भने यसको त हातै मिठो छ क्या च्याखुरी। ए नखाइ बस्यो खै यसो त।
छोरी कस्तो लाग्यो त केटो?
एक दुई जना भन्दा त धेरै राम्रो छ।
ए बाबु छोरा, केटी कस्तो लाग्यो?
मलाई त पहिलेदेखि नै मन। तँलाई केटी कस्तो लाग्यो त? गरेपछि त चित्त बुझायो यसले।
अब केटा र केटीको मन परापर त भयो। अब बुझ्नै पर्ने कुरा के भने उमेर पुगिसकेकी केटी कोहीसँग लभ सब त परेको छ कि? हाम्रो छोराको त छैन।
छैन छैन, त्यस्तो लभ सब केही छैन। 2 वर्षसम्म चाहिँ मसँग लभ पर्यो हो, त्यो पनि अस्तिबाट छुटिसक्यो। अब ढुक्कले बिहे गरे हुन्छ।
हिँड छोरा जाउँ।
जाउँ जाउँ, अरू केटा नआउने हो र।
तँलाई लफङ्गा, मेरो राम्रो भएको कहिले देख्न सकिन छैन।
मलाई लाटो रिस उठेर र बचिस्, नत्र मैले जानेको थियो।
जान्यौ खुब, त्यसले तँलाई छोडेर माग्ने बुढोसँग पहिला आए भनेर भन्दा पनि लुरुक्क लाएर लखर लखर आएछ होइन तिमी?
उसले अब त्यति नै भनिसकेपछि म चाहिँ त्यहाँ के हेरेर बस्नु त?
अरे त्यही त छ त कमजोरी। हेर, स्वास्नी भने स्वास्नी हो, जसरी भए पनि त्यसलाई त फिर्ता ल्याउनै पर्छ।
होइन, के केटकेट कुरा गरेका तिमीले? अर्काले लगिसकेका स्वास्नी पनि फिर्ता गरेर हुन्छ? भोलि समाजमा यो थापा बाबुले के अनुहार देखाएर हिँड्ने? लग्यो सिद्धियो, हिम्मत भए बरु अर्की ल्याउने।
त्यही त मैले पनि त्यही भनिरहेको नि, टेरिया होइन, अर्काले भने त खानुपर्छ नि, स्वास्नी भने।
अर्काले लैसकेपछि फिर्ता ल्याउनु मिल्छ? मिल्दैन। स्वास्नी गाई भैँसी हो र? स्वास्नी भने त अब देवी पो त। साबुन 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 त ल्याइहाल्छु नि, के कराइराख्ने मान्छे अगाडि।
तिमीलाई मैले जानेको छु आज, तिमीलाई त नि।
हेर, म तिमीसँग पहिला आएँ भन्दैमा मक्ख परेर बस्नु पर्दैन। मेरा केही शर्त छन्, शर्त अनुसार हुनुपर्छ।
शर्त? ए हुन्छ हुन्छ ल भन।
शर्त नम्बर 1, मलाई गानुको रोग छ, गाह्रो गरुङ्गो उचाल्नु हुँदैन, त्यसैले गाह्रो गरुङ्गो काम जति सब तिमीले गर्नुपर्छ।
हुन्छ रे हुन्छ रे।
शर्त नम्बर 2, बान्द्रेलाई अहिले घरबाट निकाल्नुपर्छ।
हुँदैन रे।
के रे?
ए भइहाल्छ नि, तेल नहुनु। ए बान्द्रे सुनिस् होइन, त अहिले खुरुक्क तुरुन्तै झोला बोकेर हिँडिहाल त, अहिले गइहाल त, बस्नै पर्दैन गयो।
के भन्यौ रे भिनाजु? ए भिनाजु त होइन के रे, भूतपूर्व भिनाजु नि के भन्नु? तँलाई माग्ने बुढा, तँलाई यो थापाकी स्वास्नी ल्याइदिन कति प्र्याक्टिस गरेँ मैले। अर्काले ससुराली लानलाई ठिक्क पारेको घिउ र सुन्तला पनि चोरेर ल्याएँ मैले।
त्यो ज्यादा कुरा किन, ज्यादा कुरा किन, त खुरुक्क गइहाल।
ठिक छ, जान्छु।
आऊ बस। हेर त्यसको कुरा त पत्याउँदै नपत्याउ कि, त्यो घिउ र सुन्तला छ नि, त्यो त मैले यही खल्तीबाट, ए यो खल्तीबाट पैसा निकालेर खनखन्ती गनेर ल्याएको। ए निस्कि।
अर्काको स्वास्नी ल्याएर फुर्ती लाउँछस्, तँलाई माग्ने बुढा। ए
आफ्नै भिनाजुलाई हान्ने गरी जस्तो हुँ गर्छ। मैया, अनि त्यो शर्त नम्बर 3 चाहिँ के त अब?
अरू शर्त पछि भनौला, बरु भात खान जाउँ पहिला, हिँड।
ए भात त खानै पर्यो नि, हिँड अगाडि हिँड, म पछि पछि।
आफै पस्केर खाने, सबैलाई पस्केर दिन सक्दिनँ म।
मलाई त केटो मन पर्यो बा।
ल केटा र केटी मन परापर भयो। एकछिन है त। ए त्यो लफङ्गो त आएको छैन।
छैन छैन, बरु छिटो कुरा सिध्याउनु।
सल्लाह नि हजुर, घर सल्लाह। अब कस्तो खालको बिहे गर्ने हो? अब बढी सम्पत्ति खर्च गरेर बिहे गरे पनि केही हुने होइन, सम्पत्तिको मात्रै सत्यानाश।
बा एकछिन है, म चर्पी गरेर आउँछु।
हामी के कुरा गर्दै थियौँ, बिहे कसरी गर्ने? अब जति मान्छे बोलाएर खाँदै पनि खाए पाए कसैले भन्दैनन्।
त्यही त,
बरु मन्दिरमा लगेर सुटुक्क टिको टालो गरिदिउँ, कुरै खत्तम।
हो ब्यारे हो, मन्दिरै ठिक छ नि, त्यहाँ भयो त त्यो लफङ्गो।
ए हजुर, अनि उहाँ चाहिँ त्यहाँ किन उभिराख्नु भएको?
त्यहाँ गोरुले गाउँ खाला भनेर।
गोरु भन्दा पनि त्यहाँ एउटा छाडा साँडे छ क्या हजुर।
अब बिहे कुन लगनमा गर्ने त हजुर? यो 30 गतेको लगनमा गर्ने कि 31 गतेको लगनमा गर्ने त?
30 न 31। मलाई केटी नै मन परेको छैन।
त्यही त, 2 वर्षदेखि लभ गर्ने थिएँ म, अहिले तिमीले मन पराएर हुन्छ त?
अब के मेरो स्वास्नी अब त्यो माग्ने बुढोले लया लय हुने भयो त?
लया लय हुने भयो त। उसैको जहाँ खाएर ल लय हुने भयो भने छुट्टा।
ए कसले लया लय हुने?
त्यसै छोडिन्छ? म हुँदा हुँदै छोड्ने मिल्छ? अहिले तुरुन्तै मसँग हिँडिहाल। तिम्रो स्वास्नी जस्ता तस्तै फिर्ता ल्याउन सकिन भने म पनि घरमा होइन।
हो? ल ल।
कहाँ यो सिनिता सिनिता
सिनिता ल सिनिता ल ल।
भएन नि।
भयो। अलिक बिस्तारै हिँड है, तपाईँ धेरै लगाइरहेको छ।
ए बिस्तारै।
खाएको पैसा तिर्नु पर्छ 170।
ए थापाकाजी पैसा रे न, पैसा पैसा तिर्ने बेला पिर्न अरे के थापाकाजी, स्वास्नी फिर्ता गर्न हामी जाँदैछौँ नि।
अब दिनकै दुई तिनवटा केटा माग्न आउन थालिसके, कुन दिन कसले उछिट्याउँछ ठेगानै छैन। आजै योसँग माफ मागे जस्तो गरेर कुरो मिला धुर्मुस, कुरो मिला। भो त सुति पो सकेछन्, के गर्ने होला?
ए बुढा, यो त पक्कै धमनी हुनुपर्छ। भक भक भक। खोइ
खोइ त। ए ए द्वारिका मुला साग, तेरो घर ज्वाइँलाई निकाल। राति राति अर्का घरमा चोर्न आउने।
के भयो? ए के भयो? किन चिच्याएको?
अब एकचोटिलाई गल्ती भइगयो, अब दुईजनाले नै आफ्नो गल्ती महसुस गरेर हाम्रो 2 वर्षदेखिको लपलाई सुचारू गरौँ न त सुन्छु भनेर भनौँ भने बोलचाल छैन।
तँ लफङ्गाले त अब यो जिन्दगीमा नचिताए हुन्छ। तैँले रिसा भन्दा रिसाउने, खुसा भन्दा खुसाउने खालको केटी हुँ र म, भनौँ भने बोलचाल छैन।
ए चोर भने त तँ लफङ्गा पो। खोइ